हेलो इन्जिनियरहरू, देशका भविष्यहरू, देशका मूल शक्तिहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोडियार बुझाउने छु लिमिट एन्ड कन्टिन्युटी पार्ट A01। यो चाहिँ एउटा नयाँ सिरिज हुनेछ हैन। यसलाई फेरि मैले पार्ट 1 र ए को नाम दिएको छु हैन। यहाँ मैले टप तपाईँलाई यहाँ भनेको छु टप 100 क्वेसन गराउने छु, एकदम बवाल बवाल क्वेसन गराउने छु। अनि यति कुरा ढुक्कै बस्नुहोस्। अब जसले फर्स्ट पार्टदेखि लास्ट पार्टसम्म हेर्दै आइरहेछ, जुन कि हाम्रो च्यानलमा अपलोडेड छन् फर्स्ट पार्टदेखि पहिलाको भिडियोहरू पनि देखि लिएर अहिलेसम्मका भिडियो होइन, जसले हेरेको छ त्यसको जीवनमा लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा मिस्टेक हुने चान्सेसै हुँदैन क्या, 0% चान्स हुन्छ, 100% विश्वासको साथमा भन्न सक्छु। हामी डराएर भन्दैनौँ, लुकाएर भन्दैनौँ, तपाईँको आँखाको अगाडि क्वेसन सल्भ गराउने छु, ठिक छ। हार्डभन्दा हार्ड, टपेस्ट टपेस्ट क्वेसन गराउने छु, खालि विश्वास गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। तपाईँले विश्वास गर्नुहोस् न, यो इयरको स्टुडेन्टले पनि विश्वास गरेको थियो, राम्रो मार्क ल्यायो, एकदम बबाल मार्क ल्यायो होइन, बुझ्नुभयो। हरेक कन्सेप्ट म तपाईँलाई बुझाउँछु यहीँ, हरेक कुरा यहीँ बुझाउँछु, क्यालकुलेटर जहाँ जहाँ युज हुन्छ त्यहाँ त्यहाँ बताउँछु, ठिक छ, टेन्सन नलिनुहोस्। सो let's start. Top गर्नु छ भने एकदम ध्यान दिएर हेर्नुहोस् है, विश्वास पहिला बनाउनु पऱ्यो, म माथि विश्वास गर्नु पऱ्यो तपाईँहरूले है। ल let's start है। क्वेसन नम्बर 1 हेरौँ। क्वेसन एकदम इजी छ। यो क्वेसन नम्बर 1 यस्तो दिएको छ। क्वेसन पहिला हेर्नुहोस् है, क्वेसन हेर्नुहोस् पहिला, यो दिएको छ, ठिक छ। तपाईँले फर्स्ट पार्टदेखि हेर्दै आउनुभयो होला होइन, म तपाईँलाई बुझाइदिन्छु होइन, धेरै कुरा गर्नु पर्दैन, तपाईँलाई हुन त थाहा पनि होला धेरै कुरा। Then the value of A and B are, A र बीको भ्यालु के राख्दाखेरि योमा होइन, ए र बीको भ्यालु के राख्दाखेरि यो ई स्क्वायर एन्सर आउँछ होइन। फर्स्टमा के गर्नु पर्यो, मैले ई स्क्वायरको एन्सर निकाल्ने होइन, त फर्स्टमा मैले क्यालकुलेटरबाट अल्फा थिच्छु अनि ई थिच्छु अनि यसको स्क्वायर निकालिदिन्छु। भ्यालु कति भयो भन्नुहोस् त, 738 भयो, 7.38 भयो। म साइडमा कहीँ ल्याइदिन्छु 7.38। हाम्रो एन्सर कति आउनु पर्यो, यो भनेको 7.38 आउनु पर्यो, ठिक छ। यतिसम्म क्लियर छ? क्लियर छ दाइ। ल अब तपाईँले के गर्नु पर्यो, यो हामी सधैँ जस्तै यही फङ्सन टाइप गर्छौँ होइन र, के गर्छौँ, फङ्सन टाइप गर्छौँ, ठिक छ। टाइप गर्नुहोस्। यो लिएँ अनि मैले के राखेँ, अल्फा ए को ठाउँमा ए नै राख्छु है, अल्फा थिच्छु, यहाँ ए हुन्छ, हेर्नुहोस् त, यसलाई थिचेपछि ए आयो, ए आयो दाइ। अगाडि के छ, अगाडि प्लस 1 छ, 1 प्लस राखेँ, ठिक छ। तल के छ, तल दाइ एक्स छ, अल्फा एक्स राखेँ। जे जे छ त्यही त्यही राख्ने हो, धेरै दिमाग लाउने नै होइन, function same to same ditto photocopy type गर्ने। अनि अल्ल के अरे अरू कुरा गर्ने, अल्फा थिच्ने, बी यहाँ हुन्छ है, सो बी थिचेँ अनि तल गएँ अल्फा एक्स स्क्वायर थिचेँ, ठिक छ। अब केही बाँकी छ, छ होलको स्क्वायर पनि छ, होलको स्क्वायरको रुट छ है, सो टूको अल्फा सरी स्क्वायरको रुट होइन एक्स रहेछ है। ल म यता गएँ अनि ब्राकेट क्लोज गरिदिएँ, ठिक छ। कसैलाई अहिलेसम्म केही प्रब्लम छ, मैले केही ठुलो कुरा गरेको छैन फेरि, ठिक छ, ओके। अनि क्याल्क थिचिदिने, ठिक छ, यति तपाईँको काम थियो अहिलेसम्म। अब हेर्नुहोस् त एक्स टेन्स टु के छ, इन्फिनिटी छ। मैले सधैँ भन्ने गरेको छु, इन्फिनिटी छ भने तपाईँले 999 हालिदिनुहोस्, 1000 हालिदिनुहोस्, 10,000 राखिदिनुहोस्, 1 लाख राखिदिनुहोस्, 99999 हालिदिनुहोस्, जे पनि राखिदिनुहोस्, ठुलो भ्यालु राखिदिनुहोस् क्या, ठिक छ, ठुलो भ्यालु राखिदिनुहोस्। तर यहाँ ए छ अनि अर्को बी पनि आउँछ, अनि तपाईँले एक्स भ्यालु राख्नुपर्छ। ल हेर्नुहोस् त, अनि ए बीको भ्यालु तपाईँले यहाँबाट उठाउनुपर्छ, किनकि अप्सनहरू जे जे हुन्छ त्यहीँबाट उठाउने, जुनले चाहिँ यति भ्यालु दिन्छ नि, यति ई स्क्वायर, ई स्क्वायर भनेको 7.3838 एन्सर दिन्छ नि, त्यही हाम्रो एन्सर हुन्छ, ठिक छ। सो ल अब अहिले ए को भ्यालु मागिरहेको छ, मैले फर्स्टमा कुन राखेर ट्राई गरौँ लेख्नुहोस् त, A equals to real number, real number भनेको कुनै पनि रियल नम्बर क्या, 2 हालिदिनुहोस्, 3 हालिदिनुहोस्, 4 हालिदिनुहोस्, 5 हालिदिनुहोस्, लाख हालिदिनुहोस्, मतलब छैन, ठिक छ। म त्यहाँ 3 नै राखिदिएँ, ठिक छ। मैले ए को भ्यालु 3 राखेँ। अनि एक्सको भ्यालु के राख्ने त, एक्स टेन्स टु इन्फिनिटी भनेको छ। मैले के भर्खर के भने, एक्स टेन्स टु इन्फिनिटी भनेको छ भने इन्फिनिटी भनेको धेरै ठुलो नम्बर के, ठुलो नम्बर 9999 हालिदिनुहोस् होइन, भर्खर भनेको थिएँ, 1000 हालिदिनुहोस् होइन, जति मन छ त्यति हालिदिनुहोस् होइन। सो 999999, ल म चारवटा 9 हालिदिएँ, ठिक छ। अनि इक्वल टु थिच्दिएँ। अनि फेरि यहाँ बीको भ्यालु माग्यो, बीको भ्यालु फेरि यो हाल्नु पऱ्यो होइन, चारटै फेरि चेक गर्नु पऱ्यो, जुनमा दिन्छ यो एन्सर त्यही हाम्रो राइट एन्सर हुन्छ, ठिक छ। सो बीको भ्यालु के हुनु पऱ्यो, 2 हुनु पऱ्यो, यहाँ फिक्स भनेको छ 2 है, यो अप्सन हामी चेक गरिरहेको छौँ। सो इक्वल टु थिचिदिनुहोस्, एन्सर कति आयो, 403 आयो, भनेपछि यो एन्सर रङ भयो। किन, किनकि रङ भयो किन, किनकि हामीलाई त 7.38 चाहिन्छ, किनकि यसको भ्यालु भनेको 7.38 हो। सो यो रङ भयो, ठिक छ। अब यो चेक गरौँ, फेरि यसलाई चाहिँ केही गर्नु पर्दैन तपाईँले, फेरि यसलाई नै इक्वल टु थिचिदिने हो, ठिक छ, आफै आउँछ क्याल्क थिचेको। अनि ए इक्वल्स टु 1 राख्नुहोस्, ल ए इक्वल्स टु 1 राखेँ मैले। एक्स इक्वल्स टु के राख्ने, एक्स इक्वल्स टु 9 9 जे राख्नु मन छ त्यही राखिदिने, 9 9 अलिक ठुलो भ्यालु राखिदिने के, किनकि एक्स टेन्स टु इन्फिनिटी छ नि त होइन। ओके, इक्वल टु थिचिदिनुहोस्। अब बीमा आइरहेको छ, बी इक्वल्स टु के हुन्छ, बी इक्वल्स टु दाइ बी बिलोङ्स टु are भनेको छ, आर भनेको तपाईँले जे पनि राखिदिनुहोस्, 7 राखिदिनुहोस्, 8 राखिदिनुहोस्, 2 राखिदिनुहोस्, 4 राखिदिनुहोस्। ल भन्नुहोस् कति राखिदिउँ, कति राखिदिउँ भन्नुहोस्, फास्ट फास्ट भन्नु, 5 5 6, ल 7, ल जति मन छ त्यति, म 7 नै राखिदिएँ। ल इक्वल टु थिचिदिएँ, कति आयो? 7.39 आयो। 7.39 is quite similar होइन, क्वाइट सिमिलर के नि, सिमिलर नै हो, 7.38 जस्तै हो कि होइन।
सो this is, हेर्नुहोस् त, 7.39 र 7.38 भनेको सेम त हो नि, होइन? So this is our beautiful answer. तपाईँलाई यहाँ यो आरको ठाउँमा जे पनि राख्न पाइयो, 7 राखिदिनुहोस्, 8 राखिदिनुहोस्, 9, यहाँ एन्सर यही आउँछ, एन्सर यही नै आउँछ। कुरा बुझिराख्नु छ? कुरा बुझिराख्नु छ? ल, त्यसो गरी हाम्रो यसको एन्सर भयो। अब भन्नुहोस् त, यस्तो टाइपको क्वेसन त हुन सक्यो भनेपछि सोच्नुहोस् कस्तो कस्तो क्वेसन हामीले सल्भ गर्न सक्छौँ यो क्यालकुलेटरबाट। मजाले क्वेसन बजाउन सक्छौँ यार, एकदम तोडफोड जोड दिन सक्छ, ए कुरै छोडिदिनुहोस्। ल, अब यो क्वेसन गरौँ, अलिकति हार्ड हार्ड क्वेसन ल्याएको छु, टेन्सन नलिनुहोस्। यो 100वटा क्वेसनमा मजाको एकदम 100 भनौँ न मेमोरी बेस्ड क्वेसन छ नि यो इयरको, त्यो पनि मैले ल्याएको छु है, टेन्सन नलिनुहोस्। 100वटा क्वेसन पर्फेक्टली हेर्नुहोस्, कसम मेरी मरिजो कि होइन, तपाईँहरूलाई कहिले पनि प्रब्लम हुँदै हुँदैन लिमिट एन्ड कन्टिन्युटीमा, ठिक छ? ल, अब क्वेसन नम्बर 2 हेरौँ त। सेम टु सेम हाम्रो के नियम छ, सेम टु सेम यो फङ्सन पहिला क्यालकुलेटरमा लेख्नुहोस् अनि बल्ल दिमाग लाउनुहोस्। ल, मैले क्यालकुलेटरमा सेम टु सेम टाइप गर्छु। एलएन दाइ, typing is very very bad of my दाइ, मलाई टाइपिङ गर्न आउँदैन दाइ। ल, यहाँ हेर्नुहोस् है, एकदम ध्यान, मैले ठुलो कुरा गरेकै छैन यहाँ, खालि टाइप मात्र गरेको हो, हेर्नु भएन। ल, अब यो टाइप गरेँ, तल अब एक्स छ, एक्स गएर लेखेँ, तर लगको ठाउँमा मैले एलएन लेख्छु जहिले पनि। एलओजी लग छ, बेसमा केही छैन भनेपछि एलएन लिने, वा केही छैन भनेपछि एलएन लिने, वा ई छ भए, लग ई छ भने पनि एलएन लिने, ठिक छ? यो म पटक पटक घरिघरि हरेक भिडियोमा जहाँ जहाँ लग आउँछ त्यहाँ त्यहाँ भनिरहेको हुन्छु, ठिक छ? ओके, एलएन नै लिने हो, ठिक छ? ओके, त्यसपछि अब हेर्नुहोस् त, यसलाई मैले क्याल थिच्दिएँ, ठिक छ? क्याल थिचेपछि एक्स टेन्स टु 0 छ। मैले पटक पटक घरिघरि के भनिरहेको छु, फर्स्ट पार्टदेखि नै एक्स टेन्स टु 0 छ भने 0 पोइन्ट नजिक, जेरोको सबभन्दा नजिक भ्यालु लिने के, 0.00001 भनेको 0 नै होइन, 0.00001 भनेको 0 नै होइन। सो नजिक भ्यालु लिएँ होइन, इक्वल टु थिच्दै हेर्नुहोस् एन्सर 0.66 छ। सो 0.66 एन्सर कुन हुन्छ त? यो हुन्छ त, माइनसमा गइसक्यो, हुँदैन, 0 हुँदै हुँदैन, किनकि हामीलाई एन्सर कति आयो? 0.66 आयो होइन। यो के को भ्यालु कति हुनु पर्यो? त्यो 0.66 हुनु पऱ्यो। सो -1/3 भनेको पनि नेगेटिभमा गइसक्यो, कामै छैन। यो हेर्नुहोस् त, एकचोटि गरेर 2/3 गरेर हेर्नुहोस् त, 0.666 आउँछ कि आउँदैन? 0.666 आयो, आयो, आयो। 2 डिभाइड बाई 3 भनेको 0.66 आयो। So this is our answer. के को भ्यालु के भयो दाइ? के को भ्यालु 2/3 भयो दाइ, ठिक छ? चित्त बुझ्यो? Same to same ditto photocopy question number 3 छ। ल, 3 छ। तपाईँको होमवर्कको एज अ रूपमा मैले यो छोड्छु, सबजना यहीँ गर्ने, म तपाईँहरूलाई होइन यहीँ गराइदिन्छु हरेक क्वेसन, कहीँ पनि बुकमा जानु पर्दैन। हरेक बुकका क्वेसनहरू म लिएर आएको छु, पिएको बुक होस् होइन, तपाईँको कुनै पनि इन्स्टिट्युटको बुक होस् होइन, हाम्रो विजयपुरी सरको होस् वा जुन पनि सरको होस्, ठिक छ? बुकहरू पर्फेक्ट छ नेपालमा होइन। सो त्यो बुकबाट क्वेसन त खासै आउँदैन होइन, अब डिफ्रेन्ट नयाँ नयाँ क्वेसनहरू आउँछ हरेक इक्जाममा होइन, आइओईको, पियुको, हरेक इयर नयाँ नयाँ आउँछ क्या, तर मेथड चाहिँ यही हुन्छ क्या। अनि योभन्दा बेस्ट मेथड कसैले सिकाउन सक्दैन, कसैले सिकाउन सक्दैन। सो फ्लो बनाएर राख्नुहोस्, सबै कुरा बुझ्नुहुन्छ। ल, यो आफै गर्न सक्नुहोस्, छिटो छिटो ल गर्नुहोस्, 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 फास्ट यही गर्नुहोस् सबजना। धोका गर्ने होइन मसँग दाइ, म स्किप गरिदिन्छु भिडियो, म त गर्दिनँ दाइ। यहाँ जसले जसले गर्दैन त्यो पस्ताउँछ है, एकदम पस्ताउँछ। भयो भयो, ल एन्सर के हो कमेन्ट गर्नु होला है, ठिक छ दाइ? कमेन्टको भुक्का तपाईँ हुनुहुन्छ दाइ, होइन होइन, एक्चुअली तपाईँ कमेन्ट गरेपछि इन्टरेक्सन बढ्छ क्या, ठिक छ? ल क्वेसन नम्बर 4 हेरौँ त। लिमिट एक्स टेन्स टु 1, ठिक छ? ए दिएको छ, बी दिएको छ, एक्स दिएको छ। एक्सको भ्यालु त हामीसँग छ, एक्स टेन्स टु 1, 1को नजिक भ्यालु हालिदिने, जसरी 1को नजिक भ्यालु के हो? 1.0001 हो। फेरि 1 डाइरेक्टली हाल्यो भने मिस्टेक हुन्छ क्या फेरि क्वेसन, ठिक छ? सो 1 नजिक भ्यालु हाल्ने, जसरी तपाईँले 0.99 पनि हाल्न सक्नुहुन्छ वा जेरो के अरे 1.000001 पनि हालिदिनुहोस्, जे पनि हालिदिनुहोस् क्या, नजिक भ्यालु हाल्नु पऱ्यो, ठिक छ? ओके दाइ, यति त मैले बुझेँ। ए को भ्यालु तपाईँलाई के हाल्नु छ ल भन्नुहोस्? ए को भ्यालु तपाईँले जे पनि हाल्नु पाइयो क्या, जे पनि हाल्न पाइयो। ल ए को भ्यालु कति हालिदिउँ ल भन्नुहोस्, तपाईँ हेर्नु भन्नुहोस्, म सुनिरहेको छु। भेरी गुड, 2 हालिदिउँ, ओके 2 हालिदिन्छु, ल ठिक छ। बीको भ्यालु कति हालिदिउँ दाइ? बीको भ्यालु कति हालिदिउँ ल भन्नुहोस् दाइ? 3 हालिदिनुहोस्, ल ठिक छ, 3 नै हालिदिउँ होइन। अब सेम टु सेम तपाईँले यो फोटोकपी टाइप गर्नुहोस्, ठिक छ? टाइप गर्नुहोस्, ठिक छ, म टाइप गर्छु दाइ, ठिक छ। क्यालकुलेटरमा टाइप गर्ने। ए को भ्यालु कति राख्नु भएको थियो? 2 राख्नु भएको थियो, 2 राखेँ दाइ। बीको भ्यालु कति राख्नु भएको थियो दाइ? बीको भ्यालु मैले कति राख्छु? 2 3 राखेको थिएँ, सो 3 राखेँ। माथि यसको पावरमा एक्स छ, सो एक्सको पावरमा अल्फा छ भने एक्सै राख्थेँ, ठिक छ। फेरि तल माइनस छ, माइनस राख्थेँ। ए छ, ए को भ्यालु कति थियो दाइ? 2 थियो दाइ, 2 राख्थेँ। अनि ए को माथि पावरमा एक्स छ हो, अल्फा एक्स राख्थेँ, ठिक छ। अनि बीको भ्यालु कति छ दाइ? 3 छ, 3 राख्थेँ। तल गएँ, एक्स माइनस 1 छ, सो एक्स भ्यालु कति छ दाइ? हामीलाई थाहा छैन एक्स भ्यालु, एक्स भ्यालु पछि राख्ने हो लास्टमा होइन, सो माइनस 1 राख्थेँ, ठिक छ। ओके, अब क्या थिच्थेँ। अब एक्स टेन्स टु 1 भनेको छ, एक्स टेन्स टु 1 भनेको 1को नजिक भ्यालु राख्नुहोस् है, फेरि 1 राख्यो भने फेरि मिस्टेक हुन्छ। सो 1.0000001 भनेको नजिक भ्यालु हो 1को होइन, भेरी नजिक भ्यालु हो। अब इक्वल टु हेर्नुहोस् त कति आयो, 2.43 आयो हो। हाम्रो एन्सर यसको के आयो? 2.43 आयो।
चित्त बुझिरहेको छ? अब योमा सेम टु सेम ए को भ्यालु जे राख्नु भएको थियो त्यही राख्नुहोस्, बीको भ्यालु जे राख्नु भएको थियो त्यही राख्नुहोस्, अनि भ्यालु निकाल्नुहोस् जसको 2.43 आउँछ वा यसको नजिक भ्यालु आउँछ, त्यही हाम्रो करेक्ट एन्सर हुन्छ, होइन? ल, म 2 राख्छु यहाँ, 2 राखेँ अनि 3 राखेँ, होइन? बीको भ्यालु 3 छ, इन्टु लग छ भने के राख्ने दाइ? लग छ भने एलएन राख्ने हो दाइ। ओके, भेरी गुड, ज्ञानी भइसकेको छ, सबको बुद्धि पलाइरहेको छ बिस्तारै बिस्तारै। अब एन्सर हेर्नुहोस् त, 10.73 छ, सो यो एन्सर हुन सक्दैन, ठिक छ? अब यो चेक गर्नुहोस्, यो चेक गर्नुहोस् मेरो प्यारो मित्रहरू, चेक गर्नुहोस्। मसँग जसले क्यालकुलेटर चलाउँछ जीवनमा कहिले मिस्टेक गर्दैन, होइन? स्वाट्ट 2 मार्क खल्तीमा राखिदिन्छु म, ठिक छ? हामी यताउता गर्दै गर्दैन, तपाईँको मार्क प्योर मार्क हुन्छ क्या। हाम्रो पढाउने तरिका नै अलग हो, होइन? ह्याक गरिदिने हो, आइओईको पेपरलाई ह्याक गर्ने हो, टेन्सन नलिनुहोस्। ए बाई 2 छ, ए भनेको 2 थियो, होइन? अनि बी भनेको कति थियो? 3 थियो। ल, यसलाई गर्नुहोस्, कति हो? माइनसमा गयो, माइनसमा गएपछि यसलाई काटिदिने हो, यो एन्सर हुनै सक्दैन। अब यो चेक गरौँ, होइन? यो ए छ सेम, बी छ सेम, लगको ठाउँमा एलएन छ, बी बाई 3 छ है। सो ठ्याक्कै अलिक उल्टो छ, 3 बाई 2 राखिदिएको, यो ए बीको भ्यालु राखेको क्या सबै ठाउँमा, ठिक छ? ए बाई 3 बाई 2। ल हेर्नुहोस् त कति एन्सर आयो, 2.43, 2.43, 2.43 म्याच खायो दाइ, यही एन्सर हुन्छ, फिनिस्ड। हेर्नुहोस् त कस्तो सजिलो छ, कस्तो सजिलो छ। क्वेसन नम्बर 5 हेरौँ दाइ, क्वेसन नम्बर 5 बहुत बहुत गाह्रो छ दाइ, यो त फ्याक्टोरियलवाला छ। फ्याक्टोरियल होस् जे होस् मतलब छैन हामीलाई, ठिक छ? हामीले फर्स्टमा के गर्नु पर्यो? Same to same ditto photocopy यो क्यालकुलेटरमा टाइप गर्नु पर्यो, ठिक छ दाइ? ओके ओके दाइ, तपाईँको कुरालाई म मान्छु। ओके, यो सेम टु सेम म टाइप गर्छु। एक्सको के अरे एनको ठाउँमा म एक्स राखिदिन्छु है, जहाँ जहाँ अलिकति छ नि एक्स एन, त्यहाँ त्यहाँ म एक्स राखिदिन्छु, हुन्छ? कसैलाई केही प्रब्लम? टाउको दुखिरहेछ दाइ? छैन। ल, अनि यो सिफ्ट र यो थिचेपछि फ्याक्टोरियल आउँछ है, सिफ्ट र यो थिचेपछि फ्याक्टोरियल आउँछ है, ठिक छ? ओके, प्लस फेरि ब्राकेट दिने, एनको ठाउँमा मैले एक्स राखेको छु, प्लस 1 ब्राकेट सिफ्ट र फ्याक्टोरियल, ठिक छ? तल जाने, फेरि छ तल ब्राकेट एक्सको पावर। दाइ दाइ धेरै सजिलो भयो यो च्याप्टर दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, प्लस 1, मैले केही कुरा गरेको छैन कुनै, सरी गाइज, सरी गाइज, तपाईँको सरलाई टाइप पनि गर्न आउँदैन। ओके ओके, 1 अनि फ्याक्टोरियल, फ्याक्टोरियल, ठिक छ? यो टाइप गरेँ मैले, केही ठुलो कुरा गरेको छैन, टाइप गरेँ तपाईँको आँखाको अगाडि, ठिक छ? यहाँ म्याजिक हुन्छ अब एकछिनमा, ठिक छ? अब क्याल्क थिचिदिनुहोस्, ठिक छ? अब हाम्रो के भनेको छ? X tends to n tends to, I mean x tends to के भनेको छ? यो एक्सलाई मैले एन भनेको थिएँ, एक्स टेन्स टु के छ? इन्फिनिटी छ। इन्फिनिटी छ भने के गर्ने दाइ? के गर्ने, के गर्ने भन्नुहोस् त मलाई दाइ। मैले इन्फिनिटी छ भने 9 9 हालिदिनुहोस्, ठुलो ठुलो भ्यालु हालिदिनुहोस् न, ठुलो ठुलो भ्यालु। तर एउटा कुरा याद राख्नुहोस् है, यहाँ फ्याक्टोरियल भएकोले होइन, तपाईँले 5 राख्नुभयो भने यो 5को फेरि 4 हुन्छ, 3 हुन्छ, 2 हुन्छ, यो त प्रोसेस थाहा छ नि, कस्तो ठुलो ठुलो भ्यालु दिन्छ नि होइन। 5 राखेपछि पनि कति ठुलो भ्यालु आउँछ, हो कि होइन? यसलाई इन्टु गरेर हेर्नुहोस् न, 5 फ्याक्टोरियल भनेको त ठुलो भ्यालु भयो नि त होइन। सो तपाईँले के अहिले बुझ्नुपर्छ कि तपाईँले 9 9 9 9 अहिले हाल्यो भने नि हेर्नुहोस् त, यो त झनै ठुलो भ्यालु भयो कि, सो एन्सरै दिँदैन क्या, एकदम ठुलो हाई भ्यालु हुन्छ क्या यो, ठिक छ। सो यसको लागि ठुलो भ्यालु के हुन जान्छ फेरि क्यालकुलेसन, यसको लागि ठुलो भ्यालु 50 60 70 नै हुन जान्छ क्या। सो ल म 60 हालेर चेक गर्छु है, हेर्नुहोस् न, 60 राखेपछि के भयो? 1.0 भयो, 1.03 भयो। 1.03 भनेको 1 हो क्या एक्चुअली, ठिक छ। 1.03 भनेको 1 हो, किनकि 0 आयो नि त अगाडि होइन, 1.0 भनेको त्यही हो। तपाईँले ठुलो यसको लागि किन ल मैले 60 राखेँ नि सपोज होइन, 60 भनेको फेरि 60 अनि 59 हुन्छ इन्टु यसको 58 हुन्छ, सो एकदम ठुलो भ्यालु हुन जान्छ क्या, यसको लागि यही नै इन्फिनिटी हुन जान्छ क्या। सो यस्तो फ्याक्टोरियलवाला आयो भने तपाईँले 50 60 17 18 100को नजिक, नत्र 100 पनि हाल्दा हुन्छ क्यालकुलेट होइन, 100 राख्दा पनि नजिकै भ्यालु ओ दिएन यसले पनि एन्सर, किनकि यो ओभर भ्यालु हुन जान्छ क्या। 100लाई फेरि ओपन गर्दाखेरि 100 इन्टु 100 इन्टु 99 यसरी ओपन हुन्छ क्या। सो यो भ्यालु एकदम ठुलो हुन जान्छ क्या, ठुलो भनेको इन्फिनिटीभन्दा पनि हाई हुन जान्छ क्या। सो क्यालकुलेटरले त्यति धेरै एन्सर दिन सक्दैन। सो यसको लागि ठुलो भ्यालु भनेको 90 बिलो नै हो, 99 नै हालिदिनुहोस् होइन, त्यसले पनि एन्सर दिएन, यति धेरै हाई भ्यालु छ नि त्यो। अब जसरी 58 नै हालिदिनुहोस् अनि एन्सर दिन्छ क्या। हेर्नुहोस् न, 1को नजिकै भ्यालु आइरहेको छ क्या, 1.00 भनेको 1.03 भनेको 1 हो। So 1 is our correct answer. Tension नलिनुहोस् न, मिस्टेक हुँदैन क्या, म भनिरहेको छु त, मिस्टेक हुँदै हुँदैन, ठिक छ। यो हिसाब अलिकति बुझ्न तपाईँलाई गाह्रो भइसक्यो होला, एउटा दुइटा यस्तै गरेपछि तपाईँले पक्कै बुझ्नुहुन्छ। टेन्सन नलिनुहोस्, फ्लोमा आउनुहोस्, टेन्सन नलिनुहोस्, टेन्सन लिँदै नलिनुहोस् है, रोहन सर छ यहाँ। ओके, 6 नम्बर क्वेसन हेरौँ त। The value of P and Q, P र क्यू फर which this, पहिला त केही टेन्सन लिने नै होइन, इक्वल्स टु 0 है। के राख्दाखेरि पी र क्यूको भ्यालु यहाँ के राख्दाखेरि, पी र क्यूको भ्यालु के के राख्दाखेरि यहाँ हाम्रो एन्सर 0 आउँछ त, यही क्वेसन हो, ठिक छ दाइ। भ्यालुहरू दिएको त्यहाँ यहाँ तल तल दिएको छ, पी र क्यूको भ्यालु 0 0 दिएको छ, पी र यसो भ्यालुहरू दिएको छ, ठिक छ। सो पहिला फर्स्टमा हाम्रो काम के हो, फङ्सन टाइप गर्नुहोस्, ठिक छ? Same to same value type गर्नुहोस् है। ल ल ल ल, यहाँ हेर्नुहोस्, alpha x square plus 1 तल जाने एक्स प्लस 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 1। मेरो प्यारो मित्रहरू, यहाँ आरामले हेर्नुहोस्, पीको ठाउँमा म ए राखिदिन्छु, हुन्छ? ल, पीको ठाउँमा दाइ ए राखिदिएँ, अल्फा एक्स राखिदिएँ, माइनस क्यूको ठाउँमा के राखेँ? क्यूको ठाउँमा म बी राखिदिन्छु, हुन्छ? पीको ठाउँमा ए अनि क्यूको ठाउँमा बी, ठिक छ? नबिर्सुनुहोस् न, यति क्या बिर्सिनुहुन्छ नि, होइन? ल, क्याल्क थिच्दै है। अब एक्सको भ्यालु मागिरहेको छ, एक्स भ्यालु कति हुन्छ? एक्स टेन्स टु इन्फिनिटी छ, इन्फिनिटी छ भने कति राख्ने? 999, जतिवटा मन छ त्यतिवटा हालिदिनुहोस्, होइन? ल, चारवटा मैले हालिदिएँ, मतलब छैन। त्यसपछि ए को भ्यालुमा आयो, ए को भ्यालुमा आएपछि यहाँ तपाईँले यहाँ ए भनेको पी हो, क्यू हो, बी भनेको, ठिक छ? यो पहिला राख्नुहोस्, ठिक छ? 0 राखेँ। अनि क्यू बीको भ्यालु भनेको बी भनेको क्यू हो, मैले होइन सपोज गरेको थिएँ। सो यहाँ पनि 0 राखिदिनुहोस् अनि इक्वल टु थिचिदिनुहोस् त। एन्सर कति आयो? 9998 आयो। सो हामीलाई एन्सर 0 चाहियो। सो यो हुँदैन, पी र क्यूको भ्यालु यो हुँदैन, किनकि हामीलाई पी र क्यूको भ्यालु मागेको छ। फेरि हामीले अब फेरि स्टार्ट गर्नु पऱ्यो, क्याल्क थिच्ने, फेरि एक्सको भ्यालु के राख्ने? 999। चेक गर्नु पऱ्यो क्या चारवटा अप्सनलाई, पी र क्यूको भ्यालु के हुन्छ, कुन भ्यालुले 0 एन्सर दिन्छ भनेर त्यो हामीले चेक गर्नु पऱ्यो, ठिक छ? सो 9999 राखेको, जतिवटा मन छ। ए को भ्यालु के राख्ने? ए को भ्यालु भनेको पीको भ्यालु हो, सो 1 राखेको, बी भनेको क्यूको भ्यालु हो, माइनस 1 राखेको, ठिक छ? अब इक्वल टु थिचिदिएको। ल हेर्नुहोस् त, यो भनेको यो 1/500 भनेको के हो थाहा छ? 1/500 भनेको धेरै नजिक हो क्या, धेरै नजिक हो। के को नजिक हो धेरै? हेर्नुहोस् न, यसको मिनिङ के हो? 2 into 10 to the power minus 4 हो, भनेको अर्थ 0.0002, यसको मिनिङ यो हो क्या। सो 0.002 भनेको 0.001 भनेको 0.000 समथिङ भनेको 0 नै हो क्या, हैन? सो यसको मिनिङ 0 नै हो, जेरोको धेरै नजिक छ क्या यो value. So this is our correct answer, अरू हुँदैन सायद है, ठिक छ? चेक गर्नुहोस्, अरू नजिक के आउला नि, योभन्दा नजिक त कुन छ होइन? सो ल बुझ्नुभयो, जो नजिक आउँछ नि त्यसलाई एन्सर मान्ने हो क्या। चित्त बुझेन? मलाई थाहा छ क्या चित्त बुझ्दैन दुई चारजनाको, बुझाउनु पर्छ क्या यहाँ, ठिक छ? सो फ्लोमा आउनुहोस्, बुझ्दै जान्छ तपाईँको चित्त, बुझ्नुहुन्छ क्या। अब बिस्तारै हेर्दै जानुहोस् न, किन टेन्सन लिनुहुन्छ? कहिले मिस्टेक हुँदैन क्या यो प्रोसेस, कहिले मिस्टेक हुँदैन, खल्तीमा राखिदिन्छु 2 मार्क। ल 7 नम्बर हेरौँ त, सेम टु सेम टाइप गर्ने, केही गर्नु पर्दैन। 7 नम्बरको सेम टु सेम हेर्नुहोस् त, मैले सेम टु सेम यो के गरेँ, टाइप गरेँ, ठिक छ? तर क्यालकुलेटर के मोडमा हुनु पर्यो? रेडियन मोडमा हुनु पर्यो। हेर्नुहोस् त, क्यालकुलेटर मेरो कुन मोडमा छ अहिले, कुन मोडमा छ? फास्ट are मोडमा छ हो। सो रेडियन मोडमा छ, मैले केही गर्नु परेन। तपाईँहरूलाई रेडियन मोडमा चेन्ज गर्नु पऱ्यो, आउँदैन भने यसरी गर्ने, सिफ्ट थिच्ने, मोड थिच्ने, अनि 4 नम्बरमा रेडियन मोड छ हो। सो 4 नम्बर थिच्नु पऱ्यो, ठिक छ? ओके, रेडियनमा गइसक्यो। सेम टु सेम यो टाइप गर्नुहोस् क्यालकुलेटरमा, alpha x cos shift pi by 4 alpha x थिचे, ब्राकेट थिचे, इन्टु थिचे, साइन थिचे, दाइ साइन थिचे, अनि सिफ्ट थिचे, पाई थिचे, 4 बाई अल्फा एक्स थिचे हो। यति मैले टाइप गरेँ, ठिक छ? अब हेर्नुहोस् त, एक्स टेन्स टु के छ, यसलाई क्याल्क थिच्ने, अनि एक्स टेन्स टु के छ, इन्फिनिटी छ। इन्फिनिटी छ भने के गर्ने दाइ? इन्फिनिटी छ भने 999 राखिदिनुहोस् होइन, जे राखिदिनुहोस् होइन, ठिक छ। इक्वल टु थिच्दै के एन्सर आयो? 0.78 आयो हो, 0.78 आयो, 0.78 आयो। अब कुन चाहिँ 0.78 हुन्छ त, त्यो चेकआउट गर्नुहोस् होइन, त्यो चाहिँ चेकआउट गर्नुहोस् होइन। ल चेकआउट गरौँ, ल ठिक छ, म चेकआउट गर्छु है। ल 1 त हुँदै हुँदैन, pi by 2, pi by 2, pi by 2 कति हुन्छ? 1 पोइन्ट हो। सो यो हामीलाई त 0.7 चाहिन्छ, यो हुँदैन। पाई बाई 4 हेरौँ त, पाई बाई 4 त पक्कै हुनु पऱ्यो होइन, पाई बाई 4 भनेको 0.78 आयो। ल ठिक छ। So this is our answer, ठिक छ। कति मजाले आउँछ नि क्वेसन, यो कुरै छोडिदिनुहोस्, 2 मार्कको होस् 4 मार्कको क्वेसन, जस्तो क्वेसन होस् क्या, तोड्न फोड्न जोड्न सकिन्छ। यो प्लस टूलाई को लागि पनि एकदम इम्पोर्टेन्ट छ यो मेथड, किनकि प्लस टूमा पनि अब 11 मार्कको अब भनौँ न अस्तिको पालिदेखि क्वेसनहरू एमसिक्यूहरू आउँछन्, ठिक छ। अब यो क्वेसन गरौँ, ठिक छ। 8 नम्बर क्वेसनहरू एकदम बडो रमाइलो क्वेसन छ होइन, टेन्सन नलिनुहोस्। यो 100वटा जसले क्वेसन हेर्छ नि त्यसलाई जीवनमा कहिले पनि होइन, कहिले पनि भन्छु म, लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा प्रब्लम नै हुँदैन। 100वटा होइन, मैले पछाडि पनि 100वटा गराएको छु है, ठिक छ। सो अहिले यो नयाँ सिरिज हो, नयाँ नयाँ हार्ड हार्ड क्वेसनहरू, यो पालिको जुन आएका क्वेसनहरू छ नि होइन, इक्जाममा मैले भनौँ न स्टुडेन्टहरूबाट पाएका क्वेसनहरू पनि छन् है, ठिक छ। ल क्वेसन नम्बर 8 हेरौँ त, केही नै गर्नु पर्दैन यहाँ है, एकदम सिम्पल छ। मैले के गरेँ, सेम टु सेम यो कुरा क्वेसन टाइप गरिदिन्छु, हुन्छ क्यालकुलेटरमा। ओके, म same to same question type गर्छु। ए छ, अल्फा थिचेँ, ए राखेँ, माथि छ, माथि साइन छ, साइन राखेँ, अल्फा एक्स छ, अल्फा एक्स राखेँ, ब्राकेट छ, माइनस छ, 1 छ, ए सरी 2 भयो, 1 छ, तल गएँ, फेरि बी छ, बी छ, सो अल्फा थिचेँ, बी थिचेँ होइन, माथि छ, साइन छ, साइन छ कि कस छ, साइनै छ, ओके साइन छ, अनि अल्फा एक्स राखेँ, ठिक छ, तल छ गएर माइनस 1 राखेँ, ठिक छ, तल गएर माइनस 1 राखेँ, क्याल्क थिचिदिन्छु, ठिक छ। ए को भ्यालु 2 राखिदिनुहोस्, बीको भ्यालु 3 राखिदिनुहोस्, तपाईँलाई जे इच्छा छ त्यही राखिदिनुहोस् है। अघि चाहिँ मिस्टेक भएको थियो होइन, हल्का फुल्का यताउता होइन। सो अहिले फेरि रिसुट गरिरहेको छु। सो ए को ठाउँमा 2 राखिदिनुहोस्, 3 राखिदिनुहोस्, मतलब छैन, तपाईँले जे राख्नु मन छ त्यो राखिदिनुहोस्, ठिक छ। मैले 2 राखिदिएँ, ठिक छ। एक्सको ठाउँमा तपाईँलाई के मन छ, मनले हुँदैन, यहाँ एक्स टेन्स टु 0 भनेको छ। सो एक्स टेन्स टु 0 भनेको छ भने 0को नजिकको भ्यालु 0.0001 is our नजिकै भ्यालु है। अब बी भनेको कति हो, बी भनेको 3 राखिदिनुहोस्, 5 राखिदिनुहोस्, 4 राखिदिनुहोस्, कति राख्नुहुन्छ ल, 3 5 राखिदिउँ, ल 5 राखिदिउँ, केही छैन, 5 राख्दै पनि हुन्छ कि जो नो मतलब क्या, ल 5 राखिदिउँ, इक्वल टु थिच्दै अनि हेर्नुहोस् त एन्सर आयो 0.0.43 आयो, ठिक छ। क्यालकुलेटर चाहिँ रेडियन मोडमा हुनु पर्यो, साइन कसको कुरा आएको छ, ठिक छ। सो 0.43 आउनु पर्यो यो दुईवटा भ्यालु चाहिँ हालेपछि, ठिक छ। ओके, अब चाहिँ हामी चेकआउट गर्छौँ, यो चाहिँ यो मात्र ध्यान नदिनुहोस् है। ल अब क्वेसन नम्बर यो चेक गरौँ, लगको बेसमा बी छ र ए छ है। मेरोमा यो चाहिँ काम गर्दैन, ठिक छ। म यो चाहिँ पुरानो क्यालकुलेटर लिन्छु है, यहाँ चाहिँ लग थिच्छु, ठिक छ। ओके, लग थिचेँ, बेसमा बी छ, बी भनेको भ्यालु कति राखेको थियो, 5 राखेको थियो, माथि जाने, ए को भ्यालु कति राख्ने, 2 राख्ने, 2 राख्ने, हेर्नुहोस् त इक्वल टु थिच्दै 0.43 आयो होइन। हामीलाई कति चाहिएको छ, 0.43 नै चाहिएको छ। So this is our correct answer. दाइ अघि काट्नु भएको थियो, काटेको त्यस्तै थियो, ठिक छ। ओके, बुझ्नुभयो एन्सर एकदम। अब सक्नुहुन्छ यस्तो क्वेसनहरू। ल ठिक छ, अब यो क्वेसन गरौँ त, 9 नम्बर क्वेसन गरौँ त। एकदम एकदम रमाइलो खालको क्वेसनहरू छन्, कुनै पनि यताउता जानै पर्दैन तपाईँहरूलाई, ठिक छ। सेम टु सेम के गर्ने, यो सेम टु सेम फङ्सन यो टाइप गर्ने, सेम टु सेम है, same to same, no nothing है, दिमाग धेरै कुदाउने नै होइन, ठिक छ। सो ए को ठाउँमा नत्र ए को ठाउँको भ्यालु फिक्स गरिदिउँ न, 2 2 हालिदिउँ न होइन। तपाईँले ए को भ्यालु 2 राखिदिनुहोस् होइन, मतलब छैन, यहीँदेखि 2 राखे पनि हुन्छ होइन। सो यहीँदेखि 2 राखिदिनुहोस्, 2 राखिदिनुहोस्, माथि जानुहोस्, ठिक छ। कट छ, कट भनेको के हो लाइक, कट भनेको कट 10 हो, 1 बाई 10 हो है। अनि अल्फा एक्स छ, अल्फा एक्स राखिदिने, फेरि तल जाने हो, माइनस ए को भ्यालु कति छ, 2 राखिदिएको छु मैले पहिलेदेखि होइन। सो नो निड टु है, ए टाइप गर्नु पर्दैन है, तपाईँले फिक्स गर्दै पनि हुन्छ भ्यालुहरू। ल यो भयो कसको, तल जाने, सेम टु सेम टाइप गरेको मात्र हो, केही गरेको छैन। कट छ, कट भनेको 1 बाई 10 हो, 10 हो, अल्फा एक्स अल्फा एक्स भयो, ब्राकेट क्लोज, माइनस माथि छ कस छ, कस अल्फा एक्स, ठिक छ। यो टाइप मात्र गरेको, केही गरेको छैन, केही गरेको छैन। क्यालकुलेटर रेडियन मोडमै हुनु पर्यो, ठिक छ। ओके, क्याल्क, ठिक छ। अब हेर्नुहोस् त पाई बाई 2 छ, पाई बाई 2 भनेको कति होला पोइन्टमा निकाल्ने पहिला, ठिक छ। म पाई बाई 2को भन्दा अलिकति हेर्नुहोस् त पाई बाई 2 निकाल्छु, ठिक छ। पाई बाई 2लाई निकाल्छु क्यालकुलेटरमा, कति आयो हेर्नुहोस् त, 1.57 आयो, 1.58 हालिदिन्छु, ठिक छ, वा 59 हालिदिन्छु म, ठिक छ। 1.57 छ भने 1 point x tends to 1.58 राखिदिन्छु वा 1.59 राखिदिन्छु, ठिक छ। हेर्नुहोस् त कति आउँछ एन्सर, 0.68 आयो, 0.68 आयो, ठिक छ। 0 पोइन्ट यो तपाईँले पाई बाई 2 राख्यो भने फेरि मिस्टेक हुन्छ है, पाई बाई 2 भन्दा अलिकति ठुलो, अलिकति मात्र ठुलो भए पनि हुन्छ, ठिक छ। सो अहिले कति आयो, 0.68 आयो है। यति चाहिँ अब कुन आउँछ त, लगको ठाउँमा एलएन राख्नु पऱ्यो। एक ए भनेको कति थियो तपाईँको, 2 थियो, 2 राखेँ। यहाँ हेर्नुहोस् त कति आयो, 0.69 आयो। 0.69 भनेको close, very close to 0.68। So this is our answer. बुझ्नुभयो, एकदम सजिलो छ क्वेसन है। ल त्यसै गरी 10 नम्बर क्वेसन हेर्नु त, 10 नम्बर क्वेसन पनि एकदम इजी छ, एकदम इजी छ है। ल 10 नम्बर क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ कि मैले गराइदिनुपर्छ? ल सक्नुहुन्छ भने यो क्वेसन गर्नुहोस्, ठिक छ। एकदम सिम्पल क्वेसन छ, कुनै गाह्रो क्वेसन छैन एकदम। यो जसले प्र्याक्टिस गरेर यहाँबाट जान्छ अर्को भिडियो हेर्न, त्यो चाहिँ पक्का 100% बुझ्ने नै छ। अरू नगरे पनि यो चाहिँ कमसेकम गरेर कमेन्ट गरेर अगाडि बढ्नुहोस्, ठिक छ। So I will be waiting for your comment, ठिक छ गाइज। केही प्रब्लम छ भने तपाईँले कमेन्ट बक्स ओपन छ, ठिक छ। सो मेरो मोटिभेसनको लागि तपाईँहरूले आफ्नो प्रतिक्रिया होइन छोडेर जानुहुन्छ भनेर आशा लिएको छु। बाई बाई गाइज, भेट्नेछौँ नेक्स्ट भिडियोमा।